नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, राजनीति अति भयो, नेताको स्वार्थको लडाईँले देश डामाडोल बन्यो भन्दै निराश बनेका जनताले नेतालाई सकिने कि सच्चिने भन्दै खबरदारी गरिरहेका छन्। जनतामा आशाभन्दा निराशा बढ्दो छ। नेतासँग गुनासो नहोस् पनि कसरी, यहाँ अथाह स्रोत साधन छ, जल छ, जङ्गल छ, जडीबुटी छ, खनिज पदार्थ छ, प्राकृतिक सुन्दरताका अनेकौं सम्पदा छन्। हिमाल झरना त विश्व लुभ्याउने खालका छन्, तर सबथोक भएर पनि केही नभए जस्ता छौँ तपाई हामी। देशमा रोजगारी खोज्नेहरूले काम पाउँदैनन्, बरु देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहेको छ। दिनमै 3 देखि 5 हजारले देश छाड्छन्, काम पाइहाले पनि श्रम अनुसारको मूल्य पाइँदैन। जागिरेहरूले समेत तलब लिन नै महिनौ कुर्नुपर्ने बाध्यता छ। पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा पर्ने देशमा भविष्यको चिन्ता गरेर परिवार पाल्नुपर्ने बाध्यताको पोको बोकेर देशलाई नै धिक्कार्दै विमान चढ्ने नेपालीको संख्या नै लाखबाट करोडमा उक्लिन लागेको छ। श्रम स्वीकृति मिल्ने वैधानिक बाटो मात्रै नभएर चोर बाटोबाट युरोप अमेरिका छिर्नेहरूको संख्या समेत निकै ठुलो छ। वाक्क दिक्क बनेका जनता नेतामाथि धारेहात लगाउँदै भन्दैछन्, यति लामो समयसम्म एउटै अनुहार सत्ता नेतृत्वमा, बारम्बार उही असफल नेताहरू नै मन्त्रीको कुर्सीमा। ठुला पार्टीका ठुला नेता दावी गर्नेहरूले राजनीतिबाट सन्यास लिए पनि धेरै कुरा ठिकठाक हुने युवा नेताहरू नै बताउँदैछन्। बारम्बार सत्ता नेतृत्वमा पुग्ने पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली अनि शेरबहादुर देउवामाथि सबैभन्दा बढी जनताको आक्रोश छ। नेता कार्यकर्ता सधैँ मालामाल बन्दा देश किन सम्पन्न बनेन, नागरिक खुसी सुखी बन्न सकेन, यो प्रश्नको जवाफ अब नेताले दिनै पर्छ। आशाभन्दा चरम निराशाले नागरिक वाक्क दिक्क बन्दै गर्दा अख्तियारले भ्रष्टाचार विरुद्ध बढाएको सक्रियताले नागरिकमा बढाएको आशा अनि भिजिट भिजा प्रकरणमा खुल्दै गरेका नयाँ तथ्यका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश समृद्ध बनाउँछौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भन्ने नेताहरू एकपछि अर्को काण्डमा मुछिँदा नेता भनेकै भ्रष्टाचारी कमिसनखोर हुन् भन्ने बुझाइ जनतामा पर्दैछ। सुशासन गफमा मात्रै सीमित भन्दा जनतामा आशाभन्दा निराशा बढिरहेको छ। आज पनि विगत जस्तै काण्ड र फण्डाले नेताहरू बदनाम बनिरहँदा अख्तियारले पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि सांसद, उच्च पदस्थ कर्मचारीका भ्रष्टाचारका काण्डमाथि कानुनी डण्डा वर्षाउन थालेको छ। अख्तियारको अस्वाभाविक सक्रियताले कर्मचारीदेखि नेताकै निन्द्रा हराएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढेको छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र बहालवाला मन्त्रीको समेत संलग्नता खुल्न सक्ने विभिन्न भ्रष्टाचार कमिसनका धन्दामाथि अनुसन्धान सकेर धमाधम विशेष अदालतमा अख्तियारले मुद्दा दर्ता गरिरहेको छ। मन्त्री अनि सांसद विरुद्ध मात्रै नभएर अख्तियारको सक्रियता विशिष्ट कर्मचारी विरुद्ध समेत उत्तिकै सशक्त देखिँदैछ। मंगलबार अस्पताल भवन निर्माणमा अनियमितता गरेको अभियोगसहित सत्तारूढ दल नेकपा एमाले मधेस प्रदेशसभा सदस्य दिपेन्द्र कुमार ठाकुर सहित 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत औरही गाउँपालिकाको देउरी प्रवाहमा 15 शैय्याको अस्पताल निर्माणमा अनियमितता भएको निष्कर्ष निकालेको अख्तियारले प्रतिवादीहरूसँग 6,79,12,383 रुपैयाँ 98 पैसा बिगो माग दावी गरेको छ। गत आइतबार मात्रै अख्तियारले नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्याल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा अघि बढाएको थियो। नेपाल टेलिकमको बिलिङ प्रणाली, मर्मत शुल्क लगायतमा भ्रष्टाचार भएको अनुसन्धान निष्कर्षका आधारमा अख्तियारले यो प्रकरणमा 33 करोड बिगो दावी गरेको छ। अख्तियार सक्रिय बन्दै गर्दा नेतादेखि कर्मचारीसम्मको निद्रा समेत हराएको छ।
मुद्दा चाहिँ त अब चल्न सक्छ। हेर्नुहोस्, म त भन्छु ठिक कदम नै हो, ठिक कदम हो, तर यसको चाहिँ गलत उद्देश्यका साथ गरिएको ठिक कदम हो। उद्देश्य यसको ठिक छैन, नियत ठिक छैन। तर एउटा चाहिँ यसले राम्रो विधिशास्त्र के स्थापित गर्यो होइन। यहाँ त कस्तो भयो भने क्याबिनेटबाट निर्णय गराउने र त्यसलाई चाहिँ नीतिगत निर्णय भनिदिने। अब जग्गा कसको नामबाट कसको नाममा बेचिने, बेच्न दिने कुरो चाहिँ नीतिगत निर्णय हुन सक्थ्यो। यो नीतिगत निर्णयको चाहिँ आवरणमा चाहिँ यस्तो कुराहरूले चाहिँ उन्नति प्राप्त गर्न सक्दैन। त्यो कुरामा चाहिँ यो चाहिँ धेरै राम्रो छ। यसले चाहिँ एउटा यो चाहिँ नयाँ एउटा यो चाहिँ एउटा ग्राउन्ड ब्रेक गर्यो। तर प्रश्न के उठ्छ भने गिरिबन्धुमा किन मुद्दा चलाइएन? त्यसमा मुद्दा त्यो त योभन्दा पनि चाहिँ के छ भने बलियो उदाहरण हो। व्हाइट बडीमा किन मुद्दा चलेन? गोकुल बास्कोटाले त 70 करोडको त्यो टेपै आयो, त्यसमा किन मुद्दा चलेन भन्दाखेरि के हो भने यो चाहिँ के हो भने ओलीजी यो पिक एन्ड चुज भन्छ के, सेलेक्टिभ प्रोसिक्युसन। सेलेक्टिभ प्रोसिक्युसन के छ भने एक थरी मान्छेलाई हुम्काउने, एक थरी मान्छेलाई मात्रै मुद्दा चलाउने, पिक एन्ड चुज होइन। यो चाहिँ देखिन्छ, राजनीतिक एक किसिमको प्रतिशोधको मात्रा पनि छ। तर अब मुद्दा चाहिँ माधव नेपालजीलाई चलेको ठिक छ, तर यस्ता अरू पात्रहरूलाई, तर माधवजीलाई किन चलाइयो? किनभने उहाँ ओलीजीको विरोधी खेमामा हुनुहुन्थ्यो। त यसको चाहिँ पोलिटिकली मोटिभेटेड छ, पोलिटिकली मोटिभेटेड छ। तर मुद्दा चलेको त म ठिक छ भन्छु, म यो चल्नुपर्छ, अरूलाई पनि यो यस्तो दायरामा ल्याउनुपर्छ। केसको मेरिट त पछि थाहा हुन्छ, अदालतले त्यसमा भएका प्रमाणहरूको मूल्याङ्कन गर्ला।
भ्रष्टाचार छानबिन गरेर मुद्दा दायर गर्ने प्रमुख जिम्मेवारी पाएको अख्तियारको सक्रियता पछिल्लो केही दिनदेखि तीव्र देखिएको छ। पूर्व मन्त्री मोहनबहादुर बस्नेत, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर गरेर चर्चामा आएको अख्तियारले पहिलो पटक नीतिगत निर्णय विरुद्ध हात हालेर तरङ्ग पैदा गरिदिएको छ। अख्तियारका आयुक्तहरूको नियुक्तिका विषयमा सर्वोच्च अदालतले आदेश सुनाउने तयारी गरिरहेका बेला देखिएको सक्रियताबारे अहिले विभिन्न टीका टिप्पणी समेत भइरहेका छन्।
अहिलेसम्मको विधिशास्त्र के थियो भने कि क्याबिनेटले कुनै डिसिजन गर्यो भने र प्रधानमन्त्री त्यसमा इन्भल्भ हो भने त्यसमा मुद्दै नचलाउने एउटा यो किसिमको परिपाटी थियो। त्यो परिपाटी ठिक होइन। हाइएस्ट मुलुकको हाइएस्ट पदमा भएको व्यक्ति, हाइएस्ट एक्जिक्युटिभ पदमा भएको व्यक्ति पनि कानुनको दायरामा आउन सक्छ। उसले यदि गल्ती गर्दछ भने त्यसलाई पनि कारवाही हुन्छ, अनुसन्धान हुन्छ र इन्स्टिट्युसनहरूले आफ्नो काम गर्नुपर्छ। तर अब अख्तियारको जुन यो कदम छ, यसको ब्याकग्राउन्डमा धेरै कुराहरू छ। एउटा कुरा चाहिँ कसैले पनि यो प्रश्न उठाएको छैन कि यो हतार हतारमा अहिले यो यसको टाइमिङ किन यो भयो भन्दाखेरि 3 दिनपछि उहाँहरू अदालतको फैसला आउँदैछ 52 भाइको, जसमा चाहिँ के हो भने मैले नै समेत रिट हालेको छु कि उहाँहरूको नियुक्ति जुन हो त्यो गैर संवैधानिक ढङ्गले भएको छ र यो 28 गते त्यसको निर्णय सुनाउने मिति तोकिएको छ। अनि हतार हतारमा चाहिँ के छ भने यो मुद्दा चलाउने निर्णय भएको छ। यो मुद्दामा चाहिँ पहिले नै अख्तियारले यसलाई तामेलीमा राखिसकेको थियो र अहिले आएर यो चाहिँ अहिले चाहिँ आएर फेरि यसमा मुद्दा चलाउने निर्णय गर्यो। त्यसकारण अब त्यो पार्ट एउटा छ र यसमा यस्ता धेरै जस्तो भन्नुहोस् न, यदि ओलीजी र उहाँ चाहिँ यदि एउटै पार्टीमा भएको भए यो मुद्दा चल्ने थिएन। उहाँहरू अलग अलग पार्टीमा हुनुहुन्छ। ओलीजीलाई के छ भने यो त हाम्रो बाटोको काँडाहरू हुन्, यिनीहरूलाई पन्छ्याउनु पर्छ भन्ने हिसाब। यो कानुन विधिको शासन र सुशासनको लागि यो ल्याइएको होइन, सुशासन र विधिको शासनकै लागि मात्र भएको भए यो चाहिँ गिरिबन्धु स्टेट ठ्याक्कै योभन्दा पनि खतरनाक केस छ।
पछिल्लो केही दिन यता अख्तियारले अघि बढाएका भ्रष्टाचार विरुद्धका मुद्दाहरू यस्ता छन्। पताञ्जलीको जग्गा खरिद बिक्री प्रकरण, पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा। अख्तियारले गत बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर नीतिगत निर्णय समेत अख्तियारको अनुसन्धान दायरामा आउने नयाँ अभ्यास सुरु गरेको छ। पताञ्जली जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल सहित तत्कालीन मन्त्री, मुख्य सचिव र सचिव लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा देशभर नै तरङ्ग पैदा भएको छ। अख्तियारले पहिलो पटक मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि विभिन्न विवादमा मुछिएका पूर्व प्रधानमन्त्री मन्त्रीकै निध हराएको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख बिगो माग दावी गरिएको छ र मुद्दा दर्तासँगै उनको सांसद पद पनि निलम्बनमा परेको छ। भ्रष्टाचारको मुद्दाका कारण सांसद पद निलम्बन हुँदा पनि पार्टी अध्यक्षकै भूमिकामा सार्वजनिक कार्यक्रममा सहभागी भएको, कसैलाई संसदीय दलको नेता नतोकेको भन्दै नेपालको विगतको जस्तो नैतिकता हराएको रूपमा समेत अनेक टीका टिप्पणी भइरहेका छन्। नेकपा एकीकृत समाजवादीले त यो मुद्दालाई प्रधानमन्त्री ओलीको राजनीतिक प्रतिशोधसँग जोडेर प्रतिवाद गर्ने चेतावनी दिँदै आएको छ। भिजिट भिसा प्रकरणमा तरङ्ग प्रदान गर्ने गरी अनुसन्धान।
अख्तियारले यही जेठ पहिलो साता मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर भिजिट भिसामा हुने सेटिङको पर्दाफास गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि यो प्रकरण अलि बढी चर्चा र चासोको विषय बनेको हो। अख्तियारले भिजिट भिसा प्रकरणमा छानबिन थाल्दा गृहमन्त्री रमेश लेखकको सचिवालयका सदस्यहरू समेत मुछिएका छन्। विवादित पात्र सचिवालयमा राखेका कारण र विमानस्थल अध्यागमनको खटनपटनमा मन्त्रीकै मुख्य हात हुने भएकाले गृहमन्त्री लेखक पनि असुली धन्दामा संलग्न रहेको आरोप लाग्दै आएको छ। गृहमन्त्री लेखकमाथि अनुसन्धान हुनुपर्ने मागसहित विपक्षी दलहरूले राजीनामाको माग राख्दै गर्दा राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। यता प्रहरीले 2080 माघमा समेत विमानस्थल अध्यागमनका 6 अधिकृत सहित 11 जना विरुद्ध भिजिट भिसा सेटिङ गरेको तथ्य प्रमाण केलाउँदै अनुसन्धान गरेको थियो। यो प्रकरण बीचमा यत्तिकै सेलाएर गएको थियो। टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध मुद्दा। यही जेठ 1 गते नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद गर्दा भ्रष्टाचार भएको आरोपमा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दूरसञ्चार प्राधिकरणका तत्कालीन नेतृत्वदेखि थुप्रै कर्मचारी एजेन्ट जोडिएको यो मुद्दामा 3 अर्ब 21 करोड रुपियाँ बढी बिगो माग दावी गरिएको छ। विशेष अदालतमा मुद्दा दर्ता भएपछि बस्नेतको सांसद पद निलम्बनमा परेको छ। टेलिकमको बिलिङ प्रणाली मर्मत शुल्कमा भएको भ्रष्टाचार विरुद्ध मुद्दा। अख्तियारले गत साता मात्रै नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा अगाडि बढाएको थियो। नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत शुल्क लगायतमा भ्रष्टाचार भएको अनुसन्धान निष्कर्षका आधारमा अख्तियारले यो प्रकरणमा 33 करोड बिगो दावी गरेको छ। अधिकांश नेपाल टेलिकमका वरिष्ठ कर्मचारी मुछिएको यो प्रकरणले समेत ठूलै हलचल पैदा गरिरहेको छ। मधेस प्रदेशसभा सदस्य सहित 17 जना विरुद्ध मुद्दा। अस्पताल भवन निर्माणमा अनियमितता गरेको अभियोगसहित सत्तारूढ दल नेकपा एमाले मधेस प्रदेश सभा सदस्य दिपेन्द्र कुमार ठाकुर सहित 17 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत औरही गाउँपालिकाको देउरी प्रवाहमा 15 शैय्याको अस्पताल निर्माणमा अनियमितता भएको निष्कर्ष निकालेको अख्तियारले प्रतिवादीसँग 6 करोड 79 लाख 12,383 रुपियाँ 98 पैसा बिगो माग दावी गरेको छ। यसरी अख्तियार सक्रिय बनिरहेका बेला राजनीतिक वृत्तमा नै तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषदको नीतिगत निर्णयमा समेत अख्तियार प्रवेश गरेपछि पूर्व प्रधानमन्त्री नेपाल रन्थनिएका छन् भने दलका नेताहरू आत्तिएका छन्। अख्तियारको निर्णयले अन्य पूर्व प्रधानमन्त्री र मन्त्रीले नीतिगत निर्णयको आवरणमा गरेका भ्रष्टाचार विरुद्ध मुद्दा दायर गर्ने बाटो समेत खुलेको छ। अख्तियारको पछिल्लो सक्रियताले कर्मचारीको कमिसनखोर प्रवृत्तिसँगै नेताको असली चरित्र समेत उदाङ्गो पारेको छ। नीतिगत आवरणमा हुने ठूला भ्रष्टाचारका ठूला फाइल खुल्नुपर्ने पक्षमा जनता देखिँदै गर्दा अख्तियारको सक्रियता सत्ताको छाया पर्छ वा यसैगरी निरन्तर सक्रियता देखाउँछ, चौतर्फी चासो व्यक्त गरिँदैछ। यता अख्तियारका वर्तमान आयुक्तहरू नियुक्ति भएको आगामी असार 10 गते 4 वर्ष पुग्दैछ। नेपालको संविधानको धारा 238 अनुसार अख्तियारका पदाधिकारी नियुक्त भएको मितिले उनीहरूको कार्यकाल 6 वर्षको हुन्छ। यसका आधारमा वर्तमान पदाधिकारीको अवधि अझै 2 वर्ष बाँकी छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद अध्यादेशका आधारमा नियुक्त गरेका पदाधिकारीको नियुक्ति प्रक्रियामा प्रश्न उठाउँदै सर्वोच्चमा दायर भएको रिटमाथि 4 वर्षपछि सुनवाई अन्तिम चरणमा पुगेको छ। सर्वोच्चले अहिलेका पदाधिकारीको नियुक्ति असंवैधानिक रहेको निर्णय सुनाउने आकलन भइरहँदा अख्तियारको सक्रियता केवल शक्ति देखाउनका लागि मात्रै सीमित नहोस्।
अख्तियारको सक्रियताले नेतादेखि कर्मचारीसम्मको निन्द्रा हराएको छ। अख्तियारको अपरेसनकै कारण वर्षौं वर्षदेखि चल्दै आएको भिजिट भिसाको असुली धन्दाले देशैभर तरङ्ग पैदा गरेको छ। दिनमै करोडौं असुली हुने गरेको ठगी धन्दामा काङ्ग्रेसका प्रभावशाली नेता समेतका गृहमन्त्री रमेश लेखक मुछिएपछि पैदा भएको नयाँ हलचल बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
भिजिट भिजा सहजीकरणका नाममा दिनमै हुँदै आएको 3 करोड असुली धन्दामाथि अख्तियारले थालेको अनुसन्धानले देशैभर तरङ्ग पैदा गरिदिएको छ। गृहमन्त्री रमेश लेखकको कर्मचारीले गरेको गल्तीमा मैले किन राजीनामा दिने भन्दै आफूले आफैलाई चोख्याउन दिएको अभिव्यक्तिले समेत भिजिट भिसा प्रकरणको हंगामामा संसदमै हंगामा मचाइरहेको छ। गृहमन्त्री लेखकको राजीनामा 64 पछिका सबै गृहमन्त्री र भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिनको पक्षमा विपक्षी दल उभिँदा सत्तापक्षी मानव बेचबिखनको एउटा डरलाग्दो जालो तोड्न आलटाल गर्दैछ। अख्तियारको अपरेसन पछिको भिजिट भिसामा विदेश जान लागेका माथि गर्न थालेको कडाइले समेत यो प्रकरणलाई पेचिलो बनाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
भिजिट भिसामा विदेश जाने युवाहरूलाई सहजीकरण गरिदिने नाममा मोटो रकम असुली हुँदै आएको तथ्यलाई गृहमन्त्रीले ढाकछोप गरे पनि प्रधानमन्त्रीले नै इन्कार गरे पनि पत्याउन सकिन्न, किनकि विगत दशौं वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो असुली धन्दा चल्दै आएको थियो, जुन कुरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले पछिल्लो 10 दिनको अवधिमा भिजिट भिसामा विदेश जान खोजेका 666 जनालाई फर्काएको तथ्यले समेत सत्य साबित गरिदिएको छ। बाध्यताको पोको बोकेर भिजिट भिसा मार्फत विदेश जाँदै आएका युवाहरूबाट रकम असुली गरिएको प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि यो प्रकरण अलि बढी चर्चा र चासो बनिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा छानबिन थाल्दा गृहमन्त्री रमेश लेखकको सचिवालयका सदस्य समेत मुछिएका छन्। विवादित पात्र सचिवालयमा राखेकै कारण विमानस्थल अध्यागमनको खटनपटनमा मन्त्रीकै मुख्य हात हुने भएकाले गृहमन्त्री लेखक पनि विवादमा तानिएका छन्। आशा गरौं को विवादमा तानिए, कसको संलग्नता कति भन्ने बारे अख्तियारको थप अनुसन्धानले सत्य बाहिर ल्याउनेछ। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने गरेको विषय सार्वजनिक भएपछि अध्यागमन विभागले 2080 साल माघ 10 गते सार्वजनिक गरेको ट्राभल एडभाइजरीमा उल्लेखित 6 बुँदे नियम किन कडाइका साथ यति लामो समयसम्म लागू भएन? यसले विमानस्थलको असुली धन्दा र ठुलै साँठगाँठको सञ्जाल सक्रिय थियो कि भन्ने कुरालाई थप पुष्टि गरेको छ। कुनै गुनासो नआउँदा, अख्तियारको छापामारी नहुँदा भिजिट भिसामा विदेश उड्नेहरूले भटाभट उड्न पाउने अनि अख्तियारको सक्रियतासँगै 10 दिनमै भिजिट भिसामा विदेश जान खोज्ने 666 जना विमानस्थलमा रोकिने, यसले नै भिजिट भिसाको असुली धन्दाको हल्ला मात्रै नभएर वास्तविकता थियो वा हो भन्ने साबित समेत गरिदिएको छ। हुन त यहाँ गृहमन्त्री रमेश लेखक निर्दोष रहेको देखाउन खोजिँदैछ। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने भन्दै मौन बसेको छ। नेपाली काङ्ग्रेसभित्र राजीनामा दिएर नैतिकता देखाउनु पर्ने सुझाव दिनेहरू धेरै भए पनि सभापति शेरबहादुर देउवाले लेखकलाई बलियो साथ दिएर राजीनामा दिन नपर्ने सुझाव दिइरहेका छन्। विपक्षी दलले गृहमन्त्रीमाथि समेत असुली भएको रकम भागबण्डा गरेको आरोप लागेपछि राजीनामा माग्दै निष्पक्ष छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएका छन्। वर्तमान गृहमन्त्री लेखकमाथि अनुसन्धान हुने अवस्था आएमा सहकारी ठगी प्रकरणमा जेल पुगेका निवर्तमान गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री समेत रहेका माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि अनुसन्धानमा तानिनुपर्ने हुन्छ। यसले भिजिट भिसा प्रकरणमा निरन्तर चल्दै आएको असुली धन्दाको निकै ठुलो सेटिङ भत्काउन भूमिका खेल्नेछ। अहिले नै यिनै नेताहरूबाट राजनीतिक साँठगाँठको स्वार्थ जोडिएको भिजिट भिसा प्रकरणको असुली धन्दामाथि गहिरो अनुसन्धान हुने र संगठित जालो तोडिनेमा विश्वास गर्ने ठाउँ भने खासै देखिँदैन। अहिलेका गृहमन्त्री अहिलेका कर्मचारीमाथि सोझिएको अनुसन्धानको सुई दशौं वर्ष पहिलेको चलखेलतर्फ सोझिए मात्रै यो संगठित असुलीको जालो तोडिने विश्लेषण गरिँदैछ।
यो फेरि तपाईँको इन्भेस्टिगेसन एक दिन इन्भेस्टिगेसन होइन। धेरै मान्छेलाई कतिलाई शङ्का के छ भनेपछि यो के भन्छ उसको बदला हो भन्ने पनि भने, कतिले के भन्छ यो गभर्नरको बदला पनि भने होइन। यो मलाई राम्रो के थाहा छ र तपाईँको यो प्याटर्न हेर्दाखेरि पनि यो अन्डरकभर अपरेसन हो कि जुन 2-4 महिनादेखि चलिरहेको छ, अस्ति एक्सपोज मात्रै भएको हो यो होइन। किन तपाईँले हान्नुभयो जब कुरा बाहिर ल्याइदिनु भयो एक्सपोज मात्रै भएको हो, डिटेल इन्भेस्टिगेसन भएको छ र जुन किसिमले मिडिया बाहिर कुराहरू आइरहेको छ, मलाई आशा के छ भनेपछि इन्भेस्टिगेसन अगाडि बढ्ला। र एउटा थप मैले भन्न खोजेको के भनेपछि यो तपाईँको अहिलेको गृहमन्त्रीको मात्रै इस्यु होइन कि यो तपाईँले गएर हेऱ्यो भने यो तस्करी तपाईँको विगत 10-12 वर्षदेखि चलिरहेको विगत चलिरहेको छ। यो डिटेल इन्भेस्टिगेसन हुनुपर्छ एउटा त्यो। र सँगै मैले भन्न खोजेको के भनेपछि अहिले त अख्तियारले हेरेको छ, यो अपराध भनेको तपाईँको ह्युमन ट्राफिकिङ हो, त्यो पनि सङ्गठित तरिकाले भोलि दिन पुलिसले पनि हेर्नुपर्छ र सँगसँगै यहाँ ठुलो रकमको इन्भल्भमेन्ट छ, 50 लाख होइन त्योभन्दा बढीको छ दिनमा उठ्ने के। त्यसले गर्दा त्यो पैसा लुकाएका छन्, त्यो पैसा प्रयोग भएका छन्, त्यो पैसा कसलाई कसलाई व्यवस्थापन गरिएको छ। मनी लन्ड्रिङले पनि डिपार्टमेन्ट छ, उसले पनि हेर्नुपर्छ केस यो।
भिजिट भिसाबारे पत्रकार सम्मेलन गरेका गृहमन्त्री रमेश लेखकले आफूमाथि उठेका प्रश्न पन्छाएर कर्मचारीमाथि नै दोष थोपार्ने काम गरेका थिए। के गृहमन्त्रीको चलखेल बिना कोही पनि कर्मचारी भर्ती हुन नसक्ने विमानस्थल अध्यागमन मार्फत भएको असुली धन्दाको मन्त्री जानकार नै नभएका हुन् त? विगत पछिल्लो समयदेखि निरन्तर चल्दै आएको यो धन्दाको सेटिङ र साँठगाँठ उच्च तहसम्मै छ। अन्यथा विगतमा अध्यागमनले जारी गरेका भिजिट भिसाका बाध्यकारी प्रावधान किन लागू गरिएन, लागू नभएको बारे गृहमन्त्री र अध्यागमन विभागले किन चासो राखेनन्? अख्तियारले अनुसन्धान गरिरहँदा अख्तियारको प्रहरी नेतृत्व अनि हतार हतार विमानस्थल अध्यागमनका कर्मचारी सरुवा गरिनुले अनुसन्धानमा सघाउ नभई समेत साँठगाँठ र सेटिङको पोल नखुलोस् भन्नेमा गृह नेतृत्व चनाखो बसेको देखिन्छ।
गृहमन्त्रीको इन्भल्भमेन्टको कुरा जब मुद्दा अगाडि बढ्यो, बढ्न साथ ती व्यक्तिहरू किन तानिए भन्नुहोस् त? तुरन्तै एयरपोर्टबाट व्यक्ति तानिए र सचिवालयमा भएका जस जसमाथि औँला उठिरहेको थिए ती बिस्तारै व्यक्ति पनि बिस्तारै बिस्तारै लाखापाखा लगाइए नि त। दोस्रो कुरा त्यो फुल इन्भेस्टिगेसन गएपछि मात्रै भन्न सकिन्छ इन्भल्भमेन्ट कसको छ। अहिले पनि लेखकजीलाई उहाँले यो अपराधमा इन्भल्भमेन्ट छ भनेर भनेको होइन नि त, तर जुन हामीले कुरा गऱ्यौँ नि ती कुराले गर्दा प्रष्ट इन्डिकेसन के देखिन्छ भनेपछि उहाँलाई थाहा छैन भनेर त्यसबाट छुट पाउने चाहिँ उहाँले त्यो पाउनुहुन्न।
भिजिट भिसामा विदेश जानेहरूसँग कम्तीमा 6 महिनाको अवधि भएको पासपोर्ट, दुईतर्फी टिकट, भिसा, सम्बन्धित देशको मुद्रा सटही कम्तीमा $500, भ्रमण अवधिभर बस्ने होटल बुकिङको प्रमाणपत्र वा होटलमा नबसी आफन्तसँग बस्ने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र समेत बुझाउनुपर्छ। तीमध्ये कुनै पनि एउटा डकुमेन्ट नपुगेमा यात्रा अनुमति नदिइने गरी 2080 माघ 10 गते 6 बुँदे नियम सहितको ट्राभल एडभाइजरी जारी भएको छ। अध्यागमनको नियम पूरा नगर्नेहरू सेटिङमै बाहिरिने गरेका थिए भन्ने सत्य समेत पछिल्लो 10 दिनमा विमानस्थलमा रोकिएका 666 यात्रुको विवरणले आफै पुष्टि गरेको छ। गत जेठ 8 देखि जेठ 18 को अवधिमा भिजिट भिसामा विदेश जान खोज्ने 666 जनालाई फर्काइएकोमा सबैभन्दा बढी युएई जान खोज्ने 437 जना रहेका छन्। त्यसपछि क्रमशः ओमान, कतार, कम्बोडिया, मलेसिया जान खोज्नेहरू रहेका छन्। भिजिट भिसामा विदेश जानेहरूसँग दिनमै 3 करोड असुली भएको बारे अख्तियारले अनुसन्धान गर्दै गर्दा हतार हतार अख्तियारको सुरक्षा नेतृत्व अध्यागमनका कर्मचारी सरुवामा गृहमन्त्रीको सक्रियता किन? कर्मचारीले गरेको गल्तीमा कर्मचारीमाथि अनुसन्धान हुँदा किन राजीनामा दिने भन्ने गृहमन्त्रीले अख्तियारको अनुसन्धानमा सहयोग गर्ने कि अनुसन्धान प्रभावित पार्न भूमिका खेल्ने चौतर्फी प्रश्न उठिरहेको छ।
गृहमन्त्री रमेश लेखक मुछेको भिजिट भिजा प्रकरण विगत दशौं वर्षदेखि चल्दै आएको असुली धन्दाको निरन्तरता हो। विमानस्थल अध्यागमनका कर्मचारी एक्लैले यो धन्दा चलाउँथे वा अध्यागमनदेखि गृह मन्त्रालय अनि मन्त्रीसम्मकै नेक्सा जोडिएको छ। यसमाथि निर्मम छानबिन हुनैपर्छ। अझ अख्तियारले भ्रष्टाचारी र कमिसनखोर विरुद्ध अघि बढाएको अनुसन्धान र विशेषमा पुगेको मुद्दामा सत्ता अनि राजनीतिको छाया नपरोस्। देश लुट्ने शक्तिशाली पात्रहरू जेलको चिसो छिडीमा पुगेको हेर्न सुन्न राजनीतिबाट वाक्क दिक्क नागरिक आतुर छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।